यो जुन घटना घट्दैछ पहाडमा अहिले, हालै सम्प्रति हामी आँखामा आउँदैछ वा देखिँदैछ, पहाडवासीको भित्रमा एउटा प्यानिक पनि क्रिएट भएको छ। मोर्चा टूसँग टिएमसीको एउटा क्ल्यासिङ पर्याय देखिँदैछ। त्यो विषय लिएर तपाईँहरूको के वार्ता छ पहाडवासीप्रति?
हेर्नुहोस्, जुन चाहिँ किसिमको अशान्ति हुँदैछ, यो अशान्तिलाई चाहिँ मतलब हामीहरू पार्टीबाट कुनै किसिमको एक्सेप्ट हुँदैन, होइन? र पार्टीमा यस्तो किसिमको झगडा, झै झगडा हुने, मतलब इन्डिभिजुअल आफ्नो व्यक्तिगत उस लिएर झगडा गर्छ भने त्यस्तो पार्टीले त हामी समर्थन गर्ने कुरै आएन। र त्यसले गर्दाखेरि मतलब प्रत्येक झगडा फेरि राजनीतिक रङ दिने कुरो पनि आउँदैन। र त्यसले गर्दाखेरि हाम्रो क्याडरहरूलाई हामीले निष्पक्षसँग भनिदिएको छौँ, कुनै किसिमको झै झगडा हुन्छ, कुनै किसिमको केही कुरो हुन्छ, र यसको लागि चाहिँ पार्टी टोटल्ली रेस्पोन्सिबिलिटी हुँदैन। र पार्टीदेखि पार्टीको ट्र्याकदेखि हटेर पनि काम कुरो गर्नु हुँदैन।
तपाईँ के सन्देश दिन चाहनुहुन्छ? जनतालाई के अपिल गर्न चाहनुहुन्छ? उनीहरूलाई पनि के अपिल गर्न चाहनुहुन्छ? तपाईँको क्याडरहरूलाई के अपिल गर्न चाहनुहुन्छ?
हेर्नु, सबैलाई म यही अपिल गर्न चाहन्छु कि पहाडमा कुनै किसिमको झै झगडा नहोस् र पहाडमा जुन किसिमले जुन दुःख गरेर हेर्नुहोस् एउटा शान्ति फर्काएर आएको छ, त्यो शान्ति फर्काउनुमा जुन चाहिँ अहिले जितेको एडमिनिस्ट्रेसन र उपाध्यक्ष उहाँले जुन किसिमले एउटा दुःख गरेर पहाडमा एउटा शान्ति एउटा क्रिएट आएको छ, त्यो शान्ति क्रिएट नहोस् भन्ने पक्षमा छौँ। र हाम्रो तर्फबाट हामी पुरा कोसिस गर्छौँ कि मतलब एउटा शान्ति भङ्ग नहोस्, पहाडमा एउटा फुल्ली एउटा शान्ति होस्, एउटा पिस होस् भन्ने पक्षमा छौँ। र कसैले अशान्ति गर्छ भनेदेखि त्यसलाई हामीले पार्टीले मान्यता दिने कुरै आउँदैन, प्रश्नै आउँदैन। हाम्रो विशेष गरी टिएमसी पार्टीबाट त मान्यता दिने कुरै आउँदैन।
हेर्नुहोस्, टिएमसी पहिलादेखि पहाडमा डेभलपमेन्ट, शान्ति र विकासको निम्ति जुन काम गरिरहेछ, आज यो ठाउँमा आएर तपाईँहरूको काहीँ पार्टीलाई इमेजलाई क्षति पुर्याएको जस्तो लाग्दैन तपाईँलाई?
हेर्नुहोस्, यसलाई क्षति पुर्याउने मतलब भाइहरूलाई सबैलाई म यही अनुरोध गर्छु कि टिएमसी पार्टीलाई क्षति पुर्याउने काम कुरो पनि गर्नु हुँदैन र यस्तो कुरो नराम्रो कामहरू पनि लडाइँ झगडाहरू गर्नु हुँदैन। यदि लडाइँ झगडाहरू गर्छ भनेदेखि पार्टीलाई त्यसलाई मतलब कुनै हालत पनि मान्यता दिने पक्षमा हामी छौँ। र सबै नेताहरू मतलब हाम्रो जति पनि वर्करहरू छ, जति पनि हाम्रो क्याडरहरू छ, म उहाँहरूलाई अनुरोध गर्छु कि एउटा पहाडमा एउटा शान्ति बहाल होस्, शान्ति एउटा फर्काएर आओस् भन्ने पक्षमा हामी छौँ।
एलबीजी, आजको जुन तपाईँहरूको पार्टीको जुन मिटिङ भयो, त्यो मिटिङ बारेमा विशेष केही बोल्न चाहनुहुँदैछ?
होइन, विशेष गरी त मतलब दार्जिलिङमा के थियो भन्दाखेरि सबै जग्गा ब्लक कमिटीहरू गठन गरिएको छ, बुथ कमिटीहरू गठन गरिएको छ। दार्जिलिङको कति के बुथ कमिटी गठन भयो र ब्लक कमिटीले कुन किसिमको काम कुरोहरू गर्दैछ, यो मतलब एउटा समीक्षाको लागि आज मिटिङ गरिएको।
लोकसभा चुनाव लिएर तपाईँहरूको तयारी कुन पर्यायमा छ अहिले?
हेर्नुहोस्, हाइकमान्डले मतलब लोकसभाको लागि त जुन किसिमले हामीले डाइरेक्सन गर्नुहुन्छ, हामी त्यही किसिमले हामी गर्ने पक्षमा छौँ।
क्यान्डिडेटमा कोही तयारी तपाईँहरूको चोइस?
हेर्नुहोस्, हाम्रो पक्षबाट अहिले कोही क्यान्डिडेट तयारी छैन। हाइकमान्डले हामीलाई जो क्यान्डिडेट दिनुहुन्छ, हामी त्यसलाई नै एक्सेप्ट गर्ने पक्षमा।
बजारमा एउटा कुरा फैलिरहेछ, एलबी राई क्यान्डिडेट आधा रहिस, मोर्चादेखि अमर सिंह राई विधायक, यो दुईटाको नाम अहिले चावर भइरहेछ। यो विषय लिएर तपाईँलाई भनाइ के छ?
यो त म फर्स्ट टाइम तपाईँको मुखबाट सुन्दैछु। मलाई त यो विषयमा केही थाहा छैन। मैले भने हाइकमान्डले हामीलाई जे डाइरेक्सन दिन्छ, हामी त्यही डाइरेक्सनमा हामीहरू तयारी छौँ।
कि मोर्चाको क्यान्डिडेटले तपाईँहरू तृणमूल यसपालि पहाडमा सघाउने विचार गर्नुहुँदैछ?
हेर्नुहोस्, मोर्चा के टिएमसी होइन, हाइकमान्डले हामीलाई जे डाइरेक्सन दिन्छ, हामी त्यसलाई सघाउने पक्षमा छौँ।
मतलब तपाईँहरूको कोही चोइस छैन, हाइकमान्डको चोइस तपाईँहरूको चोइस?
हाइकमान्डले जे चोइस गर्नुहुन्छ, हामी त्यसलाई नै पक्षमा छौँ हामी।
तपाईँहरूको के आशा राख्नुहुँदैछ लोकसभा चुनावमा कति मार्जिनमा तपाईँहरू जित्ने? तपाईँले अस्ति कोलकातामा भन्नु 2.5 लाख भोटको मार्जिनमा जिताउने, तपाईँहरूको सायद विनय पन्थीको विनयज्यू पनि थियो छेउमा। यसपालि तपाईँहरूको ब्रिगेड सकेपछि पहाडमा के अनुभव गर्नुहुँदैछ? कतिको भोटमा तपाईँहरू यसपालि लिड लिनुहुन्छ, एउटा आश गर्नुहुँदैछ?
अस्ति नै अब विनयजीले कलकत्तामा डिक्लेयर गर्नुभयो, उहाँलाई एउटा कन्फिडेन्स छ र डिक्लेयर गर्नुभयो नि, र हामीलाई पनि त्यही कन्फिडेन्स, उहाँलाई जो कन्फिडेन्स छ, हामीलाई पनि त्यही कन्फिडेन्स छ कि हामीहरू त्यति भोटले नै जित्छौँ भनेर।
मतलब 2.5 लाख भोटले यसपालि तपाईँहरू लिड गर्नुहुन्छ?
हामी पहाडबाट लिड गरेर जान्छौँ त्यति भोटले।